तमु समाज घारीपाटन 7 पोखराले 2081 सालको ल्होसार भोज तथा शुभकामना आदान प्रदान कार्यक्रम यसरी आज रापकोट मिलिजुली तमु समाज घर घारीपाटन 7 पोखरामा मनाइरहेको छ।
हाम्रो सदस्यगणहरूले पनि पहिल्यै खाजा खाइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु, किनभने अहिले हाम्रो परिवारहरू सबैलाई एकैचोटि जस्तो हुन्छ होला। 9:30 बजिसकेको छ।
ल आज बिग मास्टर ओएन त्यस पछाडि मुस्ताङको चाहिँ हुस्की, मुस्ताङको हुस्की होइन है, अनि गोर्खा स्ट्रङको साथमा आज हामी दिनभरि रमाउनेछौँ।
अब एकैचोटि आउने क्रम जारी रहन्छ र भिड हुनसक्छ, त्यही भएर खाना खाजा र भिडमा पस्नुहुने
यसरी लानु।
उपलक्ष्यमा यस पर्यटकीय स्थल पोखरा महानगरपालिका वडा नम्बर 7 मा स्थित यो रापकोट मिलिजुली तमु समाजको प्राङ्गणमा उपस्थित हुनुभएका हाम्रा एकता तमु समाजका सम्पूर्ण सदस्यहरूलाई यो स्योङखै कार्यक्रमको औपचारिक कार्यक्रममा म समाजका सचिव शान्तबहादुर गुरुङको तर्फदेखि र समाजको तर्फबाट छेजालो भन्न चाहन्छु। आज यो गिद्धवर्ग आन्धर मुप्रीलाई हामीले विदाई गर्दै सर्पवर्ग सर्परिलोलाई स्वागत गर्ने क्रममा हामीहरू सानो हुन्जेल, हामी छतहरू हुन्जेल पुस 15को दिनमा हामीले खेतको बिलमा गएर मकैको डाँठलाई जलाएर केही पैसा उठाएर या चामल उठाएर त्यसरी खाने गर्थ्यौँ। त्यति बेलाको स्थिति र अहिलेको स्थितिमा धरती र आसमानको फरक भएको हामी सम्पूर्णलाई अवगत नै छ। तसर्थ आज हामीले सभ्य र भव्य तरिकासँग हाम्रो एकता तमु समाजको सम्पूर्ण परिवार एकजुट भएर यस रापकोट मिलिजुली तमु समाजको प्राङ्गणमा यो स्योङखै कार्यक्रम मनाउँदैछौँ र यो कोही पनि कार्यक्रम चलाउनको लागि हामीलाई अध्यक्षको जरुरी पर्छ। त्यसै कारणले आजको स्योङखै कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि हाम्रा एकता तमु समाजका अध्यक्ष श्री दुर्गाबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई खदा लगाएर सम्मान गरिदिनु होला। उपाध्यक्ष हेमा गुरुङज्यू। आसन ग्रहणकै क्रममा आजका प्रमुख अतिथि हाम्रै 5 नम्बर गल्लीका बजेआमा, जो कि उहाँ 86 वर्ष त पार गरिसक्नुभएको छ, उहाँ पम्फा गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै प्रकारले विशेष अतिथिमा हाम्रै पूर्व सभासद लालकाजी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हाम्रै कोष अध्यक्षका ममतामयी आमा श्रीमती टिकाश्री गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहणकै क्रममा हाम्रो बाबाआमा जनजागृति समूहका अध्यक्ष श्री चम्पलसिंह गुरुङजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सल्लाहकार संयोजक सुबेदार प्रेमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार सुबेदार मोहनबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार हाम्रो दिदी बुद्धि कुमारी गुरुङज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सल्लाहकार भीमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार दुर्गासिंह गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सल्लाहकार मेरै प्रिय दाजु खुमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रै कार्य समितिका उपाध्यक्ष श्रीमती हिमा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रो सल्लाहकार दिदी बुद्धि कुमारी गुरुङज्यू पनि आइपुग्नु भएको छ। हाम्रो कोषाध्यक्ष क्याप्टेन इन्द्रबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सहकोषाध्यक्ष श्री ज्ञानबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले सहसचिव मेरै ज्वाइँ सुब्दार दिलीप गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले समाजका कार्य समितिका सदस्य
अहिले लगाइदिउँ,
श्रीमती टिका गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले यहाँ लगाइदिउँ मिना गुरुङ।
आसन ग्रहणकै क्रममा कार्य समितिका सदस्य मिना गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कार्य समितिका सदस्य श्री बलबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रो श्रीमती कविता गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले बहिनी सुमा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै कार्य समितिका सदस्य गङ्गा घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले सम्पूर्ण समाजका सदस्यज्यूहरू, मैले मान्नुपर्ने मान्यजनहरू सम्पूर्णलाई यथास्थानमा ल उपस्थित हुँदै गर्दा यस परिवारलाई स्वागत मन्तव्य दिनुहुनको लागि हाम्रै समाजका कार्यकारी समितिका उपाध्यक्ष श्रीमती हेमा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई छाजरो। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजुलाई। आजको यस ल्होछार तमुहरूको महान पर्व ल्होसार चाडको शुभकामना आदान प्रदान कार्यक्रमका उपाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फदेखि र एकता तमु समाजको तर्फदेखि हार्दिक हार्दिक स्वागत गर्न चाहे र हार्दिक अभिवादन पनि गर्दछु। आज मलाई अत्यन्तै खुसी लागिरहेको छ यस मञ्चबाट हजुरहरूलाई स्वागत गर्न पाउँदाखेरि। पूर्व उपाध्यक्ष उमा दिदीले मिठा शब्दहरूले हजुरहरूलाई स्वागत गर्नुहुन्थ्यो पहिला पहिला भने दिदी बाहिर जानुभएको कारणले गर्दा दिदीको जिम्मेवारी मैले लिएकी छु। आफ्नो जिम्मेवारीलाई एकदम लगनशील भएर आफ्नो काम पूरा गर्ने पुरा कोसिसमा छु। आशा छ हजुरहरूले पनि पक्कै नै साथ सपोर्ट दिनुहुनेछ। आजको यस कार्यक्रममा हजुरहरूले धेरैभन्दा धेरै रमाइलो गरिदिनु होला। जे जस्तो व्यवस्था गर्न सकेका छौँ मिठो मानेर खाइदिनु होला र एकदम इन्जोय गर्नुहोला। यस्तै सक्रियताका साथ कार्यक्रमको अन्त्यसम्म हजुरहरू रमाइलो गरेर उपस्थिति जनाइदिनु हुन अनुरोध गर्दै पुनः अन्त्यमा फेरि पनि मेरो आफ्नो व्यक्तिगत तर्फदेखि र एकता तमु समाजको तर्फदेखि हृदयदेखि नै हजुरहरूलाई क्षमाको साथ स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद हाम्रो एकता तमु समाजको उपाध्यक्ष श्रीमती हेमा गुरुङज्यूलाई। उहाँले हाम्रो यस स्योङे कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट छोटो र मिठोमा शुभकामना मन्तव्य दिएर जानुभएको छ। अब भने म हाम्रो यस कार्यक्रममा तमुहरूको राष्ट्रिय गीत, राष्ट्रिय धुन राख्नको लागि गइरहेको छु। यो राष्ट्रिय धुनको लागि सहयोग गरिदिनुको लागि म अध्यक्षज्यूलाई नै अनुरोध गर्न चाहन्छु भने सम्पूर्णलाई यथास्थानमा राष्ट्रिय गानको लागि उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आमाहरू सर्नुहुन्न हाम्रो।
बच्चाहरूलाई अलिकति अभिभावकहरूले सम्हालिदिनु होला प्लिज। अब भने हामी हाम्रो ज्ञात अज्ञात पितृहरूको नाममा एक मिनट मौन धारण गर्न गइरहेका छौँ। जति पनि बाबाहरूको शिरमा टोपी छ भने टोपी निकालिदिनु होला, आमाहरूको शिरमा पछ्यौरो छ भने पछ्यौरो निकाल्दै यसै स्थानमा उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै जब म सुरु भन्छु, अब सुरु हुनेछ र धन्यवादको सङ्केतमा सभामा समाप्त हुने जानकारी गराउन चाहन्छु। सुरु यो सेवाकै कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ। यो दीप प्रज्वलन गरिदिनु हुनको लागि म हाम्रो विशेष अतिथि प्रमुख अतिथि अलि अशक्त हुनुहुन्छ होला आमाहरू, म विशेष अतिथि पूर्व सभासद लालकाजी गुरुङ र अध्यक्ष महोदयलाई नै दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर सम्पूर्ण सदस्यज्यूहरूलाई हाम्रो एकता तमु समाजको सदस्यहरूबाट एउटा स्वागत नृत्य लिएर आएका छौँ। हामी सम्पूर्णलाई यो स्वागत नृत्य पस्काउन चाहन्छु र यस स्वागत नृत्यमा भाग लिनुभएका हाम्रो सदस्यज्यूहरूको नाम यस प्रकार छ: श्रीमती सजिता गुरुङ, श्रीमती कविता गुरुङ, श्रीमती शान्ति गुरुङ र श्रीमती सुखमित गुरुङ। यहाँ चारजनाले हाम्रो सम्पूर्ण सदस्यहरूलाई स्वागत नृत्य देखाउन गइरहेको छ। स्वागत नृत्यको बोल छ, मन बिगार्ने साइली रहेछ रूपै रङ्गा। यो एउटा कौडा गीत छ। यसको कोरियोग्राफी भन्नाले यो नाच कसरी सिक्ने सिकाउने हाम्रै सदस्य बहिनी ससिता गुरुङ हुनुहुन्छ। यहाँहरूलाई यो स्वागत नृत्य पस्किदिनु हुनको लागि म यहाँ बहिनीहरूलाई हार्दिक अनुरोध गर्नुहरूलाई खाजाले सम्मान गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान स्वरूप सबैजनाले ताली बजाइदिनु होला। एउटा स्टेजमा आएर एउटा प्रस्तुति देखाउने भन्ने कुरा मलाई लाग्छ चाहन्छु नै होइन। यो प्रस्तुति धेरै राम्रोसँग प्रस्तुत गर्नुभएको छ हाम्रो बहिनीहरूले। यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र समाजको तर्फबाट धन्यवाद। हाम्रो समाजको वयोवृद्ध जसले 80औं वसन्त पार गरिसक्नु भएको छ, उहाँहरूलाई खदाले सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म हाम्रै समाजका 6 नम्बर गल्लीका बाजु थमबहादुर गुरुङ, उहाँले 83औं वसन्त पार गरिसक्नु भएको छ। उहाँलाई खदाले सम्मान गरिदिनु हुन लागि हाम्रै समाजका अध्यक्ष श्री दुर्गबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो वयोवृद्ध 80औं वसन्त पार गरेको सायद जान चाहन्छौँ। हाम्रै घारीपाटन 7का बाबा आमा जनजागृति समूहका अध्यक्ष श्री चम्पा सिंह गुरुङज्यूलाई छोटो र मिठोमा आफ्नो मन्तव्य राखिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सन्तलाई। हाम्रा श्री एकता तमु समाजका सचिव अब स्वर्गीय सन्तबहादुर गुरुङज्यू, आजको यस कार्यक्रमका मुख्य अतिथि हाम्रो वीर तामाङ, कार्यक्रमका सभाध्यक्ष श्री दुर्गाबहादुर गुरुङज्यू, मुख्य अतिथि।
एकता तमु समाजका सदस्य बहिनी दिना गुरुङ आफ्नो नृत्य पस्काइदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लो, ङे नासर्बे भद्रा भगातमी दिदीबहिनी दाजुभाइ तसिमी तिनीबे ल्होसार रमाइलो म्हाजिमे ङ बेल्ले खुसी मु हौ।
हाम्रो बहिनी बिना गुरुङज्यूलाई उहाँले आफ्नो एकल प्रस्तुति दिएर जानुभएको छ। उहाँलाई खदाले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आफूसँग भएको सल्लाहकार सुबेदार प्रेमबहादुर गुरुङज्यूलाई म आफ्नो वक्तव्य राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
तमु समाजका अध्यक्ष र 2081 सालमा हामीले यो ल्होसार रङ ल्होछारलाई मनाउँदै गरेका हाम्रो सुबेदार धन्यवाद दिन चाहन्छु। यो आइपुग्नु।
यसै प्रकारले हाम्रो एकता तमु समाजलाई 5100 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो गल्ली नम्बर 5 का किरण गुरुङ। किरण गुरुङज्यूलाई पनि यो खदा ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि दाइ हुनुहुन्न भने सुषमा दिदी आउनु भए पनि हुन्छ। उहाँहरू उपस्थित हुनुहुन्थ्यो योभन्दा केही समय अगाडि। सुषमा दिदीलाई हेर्ने आमामामा अझै पनि नभ्याउनु परेछ हाम्रो दिदीले चिया पिएर। हाम्रो दिदीलाई त हामीले धेरै सम्मान गर्नुपर्ने छ। अझै तपाईँ पछाडि गएर बस्न सक्नुहुन्न, यता अब अगाडिको रोमै बस्नुपर्ने हुन्छ मलाई जहाँसम्म लाग्छ। उहाँले यस देउसी भैलो कार्यक्रममा 5100 रुपियाँ दिएर सहयोग गर्नुभएको थियो। उहाँलाई खदाले सम्मान गरिदिनुको लागि हाम्रै विशेष अतिथि लालकाजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु हाम्रो लालकाजी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै प्रकारले हाम्रो सुबदार मोहन गुरुङले पनि हाम्रो एकता तमु समाजलाई यस देउसी भैलो कार्यक्रममा 12,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मोहन बहादुर गुरुङ। हाम्रो सल्लाहकार संयोजक सुबदार प्रेमबहादुर गुरुङज्यूले पनि 5100 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सल्लाहकार दिदी बुद्धि कुमारी गुरुङज्यूलाई। फेरि सम्मानकै क्रममा जो म अहिले तपाईहरुको सामने बोलिरहेको छु, कार्यक्रम प्रस्तुत गरिरहेको छु, यो साउन्ड सिस्टम, यो म्युजिक सिस्टम, यो जुन बोलिरहेको भाँडा छ, यो चाहिँ हामीलाई हाम्रै दाताले प्रदान गर्नुभएको छ। यो लगभग 21,000 रुपियाँ लागेको छ। यसमा खरिद गर्दाखेरि अध्यक्ष स्वयं मै गएर अब किनेर ल्याएको हो। यो म्युजिक सिस्टम दान गर्नुभएको हाम्रो दाई किरण गुरुङ र दिदी Sushma गुरुङजीलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Presented by Kiran Gurung plus Sushma. उहाँले 21,000 बराबरको यो साउन्ड सिस्टम हस्तान्तरण गर्नुभएको छ।
सम्मानको लागि अगाडि आइदिनु होला दिदी सुषमा गुरुङ, कृपा गरेर, किन भन्दा हामी तपाईहरूप्रति धेरै धेरै आभारी छौँ। हामी तपाईहरूको यो गुण कहिल्यै भुल्ने छैनौँ। उहाँलाई खदाले सम्मान गरिदिनु हुनको लागि हाम्रै सल्लाहकार संयोजक सुब्दा प्रेमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गुण हामी कहिल्यै भुल्न सक्ने छैनौँ। तपाईहरूको यो दान दिने हात सधैँ यसरी नै। दिदी मनकुमारी गुरुङ, दिदी आमा श्रीमती टिका श्री गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भैलोको गरेर 12,050 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। बाबा त हुनुहुन्न होला, मलाई जहाँसम्म लाग्छ आमा हुनुहुन्छ होला।
हस्त धन्यवाद। यसरी हजुरहरूले मेरो भिडियो मन पराएर हेरिदिनु भएकोमा।
आमा यामयाम गुरुङज्यूलाई खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब एकता तमु समाजको जो हाम्रो ल्होसार भोजको जो बाँकी भिडियो म हजुरहरूलाई पार्ट 2 मा देखाउने प्रयास गर्नेछु। भन्दै हस्त धन्यवाद, नमस्कार, छजालो।